तपाईहरु भोट दिनुहुन्छ, नेतालाई जिताउनुहुन्छ, तर तपाईहरु यो सोच्नुहुन्न कि कस्तो व्यक्तिलाई नेता बनाइरहेछौँ। कहीँ तपाईहरुको नेता अपराधी काम त गरिरहेको छैन। फेरि पनि हामी अनुरोध गर्दछौँ, सही नेता चुन्ने गरौँ। देश हामीहरूको हातमा छ, सिर्फ प्रहरीको होइन।
यसरी हाम्रो नेतालाई थुन्न पाउँदैन इन्सपेक्टर साहब।
तपाईहरु आफ्नो नेतालाई छुटाउन आउनुभयो। तपाईहरुलाई थाहा छ तपाईहरुको नेतालाई मैले किन थुनेको होला? तपाईहरु भोट दिनुहुन्छ, नेतालाई जिताउनुहुन्छ, तर तपाईहरु यो सोच्नुहुन्न कि कस्तो व्यक्तिलाई नेता बनाइरहेछौँ। कहीँ तपाईहरुको नेता अपराधी काम त गरिरहेको छैन। तपाईहरुले भोट दिएर जितेर पावरमा बसेर देशलाई खोक्रो पार्ने काम त गरिरहेको छैनन्। देशले ससम्मान दिएको रातो पासपोर्ट समेत बेच्ने जस्ता घिनौना काम गर्छन् यी नेताहरू। अब यही नेताको बारेमा सोचौँ, जो हतियार बोकेर हिँड्ने व्यक्तिलाई छुटाउन आउनुहुन्छ उहाँ अपराधीलाई। अपराधीलाई कसले छुटाउन आउँछ? अपराधी नै आउँछ नि, हैन? अनि यस्तो नेताले भोलि देश बनाउन सक्छ? सोच्नुहोस् त तपाईहरू। यहाँ राजनीतिलाई धन्दा र व्यापार सम्झिने नेताहरू च्याउ जस्तै उम्रिएका छन्। धेरै अपराधीहरू नेता बनेर देखिएका छन् आफ्नो अपराध छुपाउनको लागि। हामीहरूलाई पनि दुःख लाग्छ तपाईहरूले जिताएको नेतालाई हतकडी लगाएर जेलमा हाल्नु पर्दा। कसैलाई बम काण्डमा जेलमा हाल्नु परेको छ, कसैलाई अपहरण केसमा जेलमा हाल्नु परेको छ। यो हाम्रो लागि पनि दुर्भाग्यको कुरा हो। सिर्फ हाम्रो लागि मात्र होइन, सम्पूर्ण नेपालीको लागि दुर्भाग्यको कुरा हो। फेरि पनि हामी अनुरोध गर्दछौँ, सही नेता चुन्ने गरौँ। देश हामीहरूको हातमा छ, सिर्फ प्रहरीको होइन, तपाईहरूको हातमा छ। त्यसैले गर्दा जोसँग बिना लाइसेन्सको हतियार छ उनीहरूले प्रहरी समक्ष आएर आत्मसमर्पण गर्ने। जोसँग लाइसेन्स छ एक हप्ताभित्र प्रहरी समक्ष बुझाउन आउने। यदि हामीले दिएको समयभित्र कोही आउँदैन भने हामी हाम्रै तरिकाले काम गर्न बाध्य हुनेछौँ। एकचोटिको लागि तपाईहरूको नेतालाई हामी छोडिदिन्छौँ, तर यस्तै नेताहरूको लागि अर्कोचोटि आवाज उठाउन आउनुभयो भने तपाईहरूलाई पनि हामी थुन्नलाई बाध्य हुनेछौँ। जानुस् नेताजी, जानुस्।